विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी कुरौटेलाई यो रातो सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोस् है त। उखान नै छ, बाबुआमाको कलेजोको टुक्रा हुन् छोराछोरी, छोराछोरीको कलेजोको टुक्रा हुन् बाबुआमा। यो उखान यथार्थमा परिणत भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 12 लगनटोलकी 24 वर्षीय सरिता महर्जनले माथिको भनाइलाई यथार्थमा परिणत गर्नुभएको हो। आइतबार मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरले आयोजना गरेको पत्रकार सम्मेलनमा गत असार 18 गते आफ्नै कलेजो दिएर 57 वर्षीय बाबु हिराकाजी महर्जनलाई बचाउने साइली छोरी सरिताले बाबु आमा पनि कलेजोको टुक्रा हुन् भन्ने भनाइलाई चरितार्थ पार्नुभएको हो। कलेजोको प्रत्यारोपणपछि हिराकाजी भन्नुहुन्छ, मैले जीवनको आशा नै मारिसकेको थिएँ, अब बाँच्दिन भन्ने लागेको थियो, तर छोरीले आफ्नै कलेजो काटेर दिन तयार भइन्, त्यसैले म नयाँ जीवन पाएँ। अहिले निकै खुसी भएर घर फर्किँदैछु। 2072 वैशाखको महाभूकम्पले घर चर्कियो, त्रास बढ्यो। त्यसपछि रक्सी पिउने बानी लागेकै कारण कलेजो खराब भएको बताउँदै उहाँ भन्नुहुन्छ, भूकम्पको डरले पिउने बानी लगायो, त्यसैले कलेजो सिद्धायो। अब कसैलाई रक्सी नखान सल्लाह दिन्छु म। 1.5 वर्षअघि हिरा काजीलाई कलेजो सम्बन्धी रोग लागेको छ भनेर परिवारले थाहा पाएपछि उनको परिवार मनमोहन हृदय रोग केन्द्र महाराजगञ्जमा भइरहेको थियो। त्यहाँका चिकित्सकहरूले कलेजो प्रत्यारोपणका लागि भारतमा जान सल्लाह दिए, तर भारतमा 1 करोड 50 लाख रुपियाँ लाग्ने बताएपछि मध्यमवर्गीय यो परिवारका लागि यति रकम जुटाउन सक्ने आँट नै भएन। त्यसैले परिवारले आशा नै मारिसकेको थियो। उपचारमा भौतारिने क्रममा निदान अस्पताल पुगियो। त्यहाँ हिराकाजीको परिवारको भेट कलेजो विशेषज्ञ डाक्टर दिपेश गुरु आचार्य र डाक्टर पुकार चन्द्र श्रेष्ठसँग भयो। त्यसपछि सुरु भयो मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरमा दोस्रो कलेजो प्रत्यारोपण, जसका कारण महर्जनले नयाँ जीवन पाउनुभयो। छोरी सरिता भन्नुहुन्छ, बुबालाई बचाउने ठूलो इच्छा थियो। भारतमा 1.5 करोड रुपियाँ लाग्ने भनिएपछि आशा मारे पनि त्यहाँ झन्डै 20 लाख रुपियाँमा कलेजो प्रत्यारोपण गर्न सकिने कुरा भएपछि बुबालाई बचाउन मैले आफ्नै कलेजो दिने निर्णय गरेँ। महर्जनको परिवारमा छोरा छैनन्, 4वटा छोरी, 2वटा छोरीको विवाह भइसक्यो। हिरा काजीले चलाउँदै आएको नेवारी खाजा घर पनि बिरामी परेपछि बन्द भयो। छोरीले चलाउँदै आएको बुटिक पनि महिनौदेखि बन्द छ। घरमा कमाउने कोही छैनन्। छोरी सरितालाई अब केवल चिन्ता छ त आमाको। आमाको दुईवटै मृगौलाले काम गर्न छाडेपछि विगत 2 वर्षदेखि हिरा काजीकी 52 वर्षीय श्रीमती मन्जुको मृगौलाको डायलोसिस हुँदै आएको छ। अब उहाँको मृगौला प्रत्यारोपण गर्न अर्को समस्या छ छोरी सामु। सरिता भन्छिन्, बुबालाई त बचायौँ, अब आमाको चिन्ता छ। आमाको लागि मृगौला खोजी गर्दैछौँ। घरमा कमाउने कोही नहुँदा आर्थिक समस्या चुलिएको छ। बुबालाई नियमित औषधि खुवाउन र आमालाई मृगौला प्रत्यारोपण कसरी गर्नु भन्ने चिन्ताले सताइरहन्छ। कलेजो प्रत्यारोपणमा संलग्न डाक्टर दिपेश गुरु आचार्य सरिताको मानसिक शक्ति र परिवारप्रतिको मायाका कारण हिरा काजीले दोस्रो जीवन पाएको बताउनुहुन्छ। तपाईँलाई आमा बाबुप्रति यति धेरै माया गर्ने छोरीमाथि के भन्न मन लाग्छ, जसले आफ्नो कलेजो नै काटेर बाबुलाई दिई जीवन दान दिइन्? यस सम्बन्धमा आफ्ना अमूल्य विचारहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरूलाई संचारको माध्यमबाट दुनियाँको कानसम्म पुर्याउने यी क्रोटेलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आफ्ना आमा बाबुको मुहारमा सधैँ खुसीको हाँसो ल्याउने कोसिस गर्नुहोस्। हामी फेरि भेट्नेछौँ। नमस्कार।